दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। अन्तत दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीलाई आफ्नै नेकपा एमालेबाट निकै ठुलो झड्का लागेको छ। विद्यादेवी भण्डारीले राजनीतिक सक्रियता बढाएपछि यतिबेला नेकपा एमालेमा तरङ्ग पैदा भएको छ भने 2070 वर्ष उमेर हदको अडानमा विद्यादेवी भण्डारी परेपछि अब केपी शर्मा ओली नभएर विद्यादेवी भण्डारीले नेकपा एमाले ओगट्ने पक्कापक्की भएको छ। यसबारे विशेष रिपोर्ट छ। भिजिट भिसामा रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले 2000 भन्दा बढी प्रमाण भेटाएको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। बालिनदेखि हर्क साम्पाङका गतिविधिले स्वतन्त्रताको वेगमा के ब्रेक आउला त, भ्रष्टाचारको संस्थागत भ्रष्टाचारीहरूले गरिरहलान् त, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। आलमलाई सफाई दिने दुवै न्यायाधीश छानबिनमा तानिएका छन्। कानुन मन्त्री चौरासियाको असहमति रहेको छ। दर्शक महानुभावहरू, निर्णयमा नै हस्ताक्षर किन गरेनन् त, यसबारे पनि विशेष रिपोर्ट छ। न्यायाधीश जनताबाट प्रत्यक्ष चुन्न नेकपा माओवादी केन्द्रको माग रहेको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। राजावादी आन्दोलनबारे पनि विशेष रिपोर्ट छ। दर्शक महानुभावहरू, यसैबीच यता नेपालमा मात्रै किन एमसीसी निरन्तर हुने भयो त, अमेरिकाको कुनै चलखेल त होइन, यसबारे पनि विशेष रिपोर्ट छ। भिजिट भिसा प्रकरणबारे बृहत नागरिकले पनि गृहमन्त्री विरुद्ध फायर खोलेको छ। यसबारे पनि महत्त्वपूर्ण समाचार छ। नेकपा एकीकृतवादी समाजवादी पार्टीलाई निकै ठुलो झड्का लागेको छ भने मेटमणि चौधरी पनि सङ्कटमा परेका छन्। उनी विरुद्ध 5.5 करोडको चेक अनाधार मुद्दा अगाडि बढेको छ। बजेट छलफलमा न त ताली न त गाली। राष्ट्रिय स्वतन्त्र पार्टी सांसद भुइँमा बसेर पढ्दै अधिकांश कुर्सी खाली छन्। यसबारे पनि विशेष रिपोर्ट छ। सचिवहरूको दबावमा सरकारले निजामती विधेयक अड्काएको पनि खुलासा भएको छ। यसबारे महत्त्वपूर्ण जानकारी छ। भिजिट भिसा प्रकरणबारे नेपाली काङ्ग्रेसका प्रमुख सचेतकले पैसा लिएर पठाइएको कुरा हो, मानव तस्कर बेचबिखन भन्न मिल्दैन भन्दै निकै डरलाग्दो अभिव्यक्ति दिएका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। आलमलाई सफाई दिने दुवै न्यायाधीश सर्वोच्च तानिएका छन्। यसबारे पनि समाचार छ। यी र यस्तै धेरै समाचारहरू छन्। दर्शक महानुभावहरू आउनुहोस्, त्यसैले आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, अन्ततः नेकपा एमालेका अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीलाई एकपछि अर्को गर्दै झड्का लाग्ने पक्कापक्की भएको छ। विद्यादेवी भण्डारीले नेकपा एमाले हाँक्न तम्सिएपछि प्रधानमन्त्री केपी शर्मा ओली निकै अप्ठ्यारोमा परेका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर एमालेको पार्टी राजनीतिमा सक्रिय हुने चाहना व्यक्त गरेकी हुन्। मंगलबार साँझ प्रधानमन्त्री निवास बालुवाटारमा पुगेर एमालेमा आफ्नो पसिना बगेको र लामो समयसम्म योगदान रहेको बताउँदै पार्टी राजनीतिमा सक्रिय हुने चाहना व्यक्त गरेकी हुन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले जेठ 25 गते किर्तिपुरमा अन्य राष्ट्रव्यूहको महाधिवेशनमा उद्घाटनका अवसरमा विद्यादेवी भण्डारीको जिल्ला भ्रमणलाई लक्षित गर्दै उनका पक्षमा नखुल्न नेता कार्यकर्तालाई घुमौरो पारामा चेतावनी दिएपछि असन्तुष्ट भएकी विद्यादेवी भण्डारी मंगलबार साँझ प्रधानमन्त्री निवास बालुवाटारमा पुगेकी थिइन्। अर्को खेल हुन खोजिया छ यहाँ, अब फलाना आउने अरे, फलाना आउने, फलानी आउने अरे ओलीले भनेका थिए। यही विषयलाई लिएर विद्यादेवी भण्डारी पनि आफूलाई एमालेका कार्यकर्ता भेट गर्नबाट कसैलाई सोध्नु नपर्ने भन्दै ओलीलाई चेतावनी दिएकै थिइन्। ओली र भण्डारी बीच कुराकानी नै हुन नपाई द्वन्द्व सिर्जना भएको जस्तो देखिएको थियो, जसले गर्दा मंगलबार भण्डारीले ओलीलाई भेटेर आफ्ना कुरा प्रष्ट राखेकी छिन्। उहाँ भण्डारीले अध्यक्ष ज्यूसँग प्रष्ट कुरा राख्छु भन्नुभएको थियो। सायद राख्नु भएको होला, पार्टी बिग्रिएको विषयमा चिन्ता थियो, उहाँपछि हट्ने कुरा छैन, भण्डारीले निकट रहेका एक नेताले भने। उनका अनुसार भण्डारीले राजनीतिमा आउने प्रष्ट धारणा राखिसक्नु भएको छ। भण्डारी निकट रहेका नेताले अध्यक्ष ओलीसँग आफ्ना कुरा प्रष्टसँग राख्न आग्रह गरेका थिए। त्यही अनुरूप मंगलबार ओलीलाई भेट्न भण्डारी बालुवाटार पुगेकी थिइन्। तर भण्डारीको स्वकीय सचिवालयमा रहेका डाक्टर भेषराज अधिकारीले आफू काठमाडौँ बाहिर भएकाले भेटभाटमा के के कुराकानी भयो भन्ने बारेमा जानकारी नभएको बताए। म काठमाडौँ बाहिर थिएँ, उहाँहरू बीच भेटघाट भएको थियो, कुराकानी विषयमा जानकारी छैन, डाक्टर अधिकारीले भने। नेकपा एमालेको विधान अधिवेशन भदौ 20 गतेदेखि 22 गतेसम्म आयोजना हुने निर्णय भइसकेको अवस्थामा ओली भण्डारीको भेटले नेकपा एमालेको संगठन पंक्तिमा हलचल पैदा भएको छ। नेकपा एमाले अघिल्लो विधान सम्मेलन नेतृत्वको लागि 70 वर्ष उमेर हद लगाएको थियो, तर 2080 जेठमा बसेको सचिवालय बैठकले कार्यकारिणी कमिटीमा लगाइएको उमेर हदलाई निलम्बन गरेपछि अहिलेसम्म फुकुवा भएको छैन। माधव कुमार नेपालले स्थापना गरेको नेकपा एकीकृत समाजवादी पार्टीमा गएर मुकुन्द नेउपाने एमालेमै फिर्ता भएपछि उनका लागि भन्दै 70 वर्ष उमेर हदको व्यवस्था निलम्बन गरिएको थियो। अन्तत दर्शक महानुभावहरू, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नेकपा एमालेको राजनीतिमा आउने बहस चर्किँदै जाँदा एमाले नेता कार्यकर्ताहरूमा 70 वर्ष उमेर हद कायम गर्नुपर्ने र नपर्ने तथा पार्टी अध्यक्षको सीमा तोक्नुपर्ने, अध्यक्षमा दुई कार्यकाल जस्ता विषयमा छलफल सुरु हुन थालेका छन्। भण्डारीलाई पार्टी अध्यक्ष बनाउने हो भने ओलीको कार्यकाल 10औं महाधिवेशनबाटै सकिनेछ। 70 वर्ष पुरा भइसकेको तथा दुई कार्यकाल अध्यक्ष पनि पुरा भइसकेका कारण 11औं महाधिवेशनबाट सहजै बिदा हुने अवस्था केपी शर्मा ओलीको देखिएको छ। अध्यक्ष ओलीले 70 वर्ष उमेर हद फेल खाएको भनेर यही जेठ 25 गते सार्वजनिक अभिव्यक्ति दिएपछि नेकपा एमाले नेतृत्व तहमा उमेर हद र नेतृत्व परिवर्तनको विषयको बहसले झन प्रमुखता पाएको छ। दर्शक महानुभावहरू, तपाईहरू विद्यादेवी भण्डारीको पक्षमा या प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा यसबारे मनमा लागेको प्रतिक्रिया दिनुहोला। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्याम कुमार घिमिरेले भिजिट भिसा प्रकरणबारे आपत्तिजनक टिप्पणी गरेका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले जान चाहनेलाई पैसा लिएर पठाएको विषयलाई मानव बेचबिखन भन्न नमिल्ने भन्दै दावी गर्दै उनले तुच्छ अभिव्यक्ति दिएका हुन्। यो पैसा लिएर पठाउने कुरा भएको हो, जान चाहनेहरूसँग पैसा लिएर पठाइयो भन्ने कुरा हो उनले भने, तर तपाईँलाई लगेर मैले कहीँ बेचेँ अथवा पैसा लिएर तपाईँलाई कोही पुऱ्याएँ लाभ लिएँ भने पो मानव बेचबिखन हुन्छ, यस्तो पनि कहाँ मानव बेचबिखन हुन्छ उनले भने। जेलाई पनि मानव बेचबिखन भनिदिने भन्दै दर्शक महानुभावहरू उनले निकै तल्लो स्तरमा पुगेर अभिव्यक्ति दिएका छन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले गृहमन्त्रीले मान्छे बेचियो भनेर बेअर्थका कुरा गरिरहेको पनि बताएका छन्। अनुसन्धानमै रहेको मुद्दा अभियोजन समेत नभएकाले दोषी भन्न नमिल्ने उनको भनाइरहेको छ। गृहमन्त्रीले मान्छे बेच्यो भनेर यस्ता बेतुकका कुरा गर्न व्यर्थ छ उनले भने, यो कुरामा उहाँहरू फस्नुभयो, उहाँहरूले अनावश्यक माग राखेर बेल घेराउसम्म पुग्नुभयो, पुगेपछि उहाँहरूलाई पनि अडानबाट फिर्ता हुन गाह्रो भएको होला। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको नाम जोडिएकाले उनीमाथि छानबिनको माग राख्दै जेठ 13 यता सदन राष्ट्रिय स्वतन्त्र पार्टीले बन्द गरिरहेको छ। दर्शक महानुभावहरू, आन्दोलन गरिरहेको छ, तर यता राष्ट्रिय स्वतन्त्र पार्टीले दर्शक महानुभावहरू भिजिट भिसा प्रकरणमा लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले 2000 भन्दा बढी प्रमाण भेटाएको छ। तर यता भने दर्शक महानुभावहरू नाम नेपाली काङ्ग्रेसका प्रमुख सचेतकले यो कहाँ मानव बेचबिखन हो भन्दै हिँड्न भ्याएका छन्। गृहमन्त्री रमेश लेखक मुछिएको भिजिट भिसा प्रकरणमा रवि लामिछाने नेतृत्वको राजसपाले 2000 भन्दा बढी प्रमाण भेटाएको छ। पीडित भएका 2000 बढी नेपालीहरू प्रमाण बोकेर आफूहरूसँग आएको कार्यवाहक प्रवक्ता मनिष झाका अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले भिजिट भिसा र मानव तस्करीसँग सम्बन्धित प्रकरणका कारण ठगिएको कोही छ र भनेर भन्दै आह्वान गरेका थिए। दर्शक महानुभावहरू, यसैबीच यता आलमलाई सफाई दिने दुवै न्यायाधीश छानबिनमा परेका छन्, तर कानुन मन्त्री चौरासियाको असहमति रहेको र निर्णयमा हस्ताक्षर नगरेको खुलासा भएको छ। जिउँदै मान्छेलाई इँटाभट्टामा जलाएको अभियोगमा जिल्ला अदालत रौतहटले जन्मकैदको फैसला सुनाएका काङ्ग्रेसका नेता अफ्ताब आलमलाई सफाई दिने उच्च अदालतका न्यायाधीशहरू कोशीप्रसाद थारू र अर्जुन महर्जनमाथि छानबिन सुरु भएको छ। छानबिनका लागि बिहिबार सर्वोच्चका न्यायाधीश विनोद शर्माको अध्यक्षतामा समिति गठन गरिएको न्याय परिषदले दुवैलाई उच्च अदालत कानुन अदालत जनकपुरको वीरगञ्ज अस्थायी इजलासमा बस्न समेत रोक लगाउँदै सर्वोच्च अदालतमा हाजिर हुने गरी झिकाइएको छ। तर न्याय परिषदको पदेन सदस्य रहेका कानुन मन्त्री अजय चौरसियाले भने न्यायाधीशद्वय थारू र महर्जनमाथि छानबिन गर्ने निर्णयप्रति असहमति जनाएका छन्। यो लाजमर्दो कुरा हो। उनले निर्णयमा हस्ताक्षर पनि गरिरहेका छैनन्। मन्त्री चौरासियाले थारू र महर्जनलाई काजमा तानेर छानबिन गर्न नहुने भन्दै कडा आवाज उठाइरहेको स्रोतको भनाइ छ। बैठकमा परिषद सदस्य रामप्रसाद भण्डारीले प्रारम्भिक प्रतिवेदन बुझाउँदै दुवै न्यायाधीशलाई परिषदमा तान्नुपर्ने र छानबिनका लागि समिति बनाउनु पर्ने सुझाव दिएका थिए, जसमा मन्त्री चौरसिया बाहेकका सबै सदस्यले सहमति जनाएपछि बिहिबार मात्रै समिति गठन गरिएको हो।
तर दर्शक महानुभावहरू, चौरसियाले भने आफू परिषद बैठकमै उपस्थित नभएको दावी गरे। म परिषदको मिटिङमै थिइनँ, दिनभरि पार्लिमेन्टमा थिएँ, कानुन मन्त्रालयको छलफल थियो आज, त्यसैले मलाई केही थाहा छैन उनले भने। यद्यपि उनले परिषदको निर्णयमा असहमति जनाउँदै हस्ताक्षर नगरेको स्रोतको दावी रहेको छ। दर्शक महानुभावहरू, यस्ता मन्त्रीहरूलाई कसरी नेपाली जनताहरूले सजाय दिनुपर्दछ भनेर सामाजिक सञ्जालमा पनि चर्को आवाज उठेको छ। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शकबिन, यसैबीच यता सङ्घीय सरकारको जिद्दीले काठमाडौँ महानगरपालिकामा मेयर बालेन्द्र शाह बालेन र प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईका बीचमा लामो समयदेखि जारी विवाद अझै सुल्झिएको छैन। मेयर बालेन्द्र शाह र सङ्घीय सरकारबीच जारी यो विवादको निरूपण हुन नसक्दा लामो समयदेखि काठमाडौँ महानगरको कार्यपालिका बैठक बस्न सकेको छैन। साथै जनप्रतिनिधि मेयर र कर्मचारी प्रमुख प्रशासकीय अधिकृतको बीचमा विवादकै कारण कानुन अनुसार असार 10 भित्र ल्याइसक्नुपर्ने बजेट नै अन्यलमा छ। विराटनगर महानगरका मेयर नागेश कोइरालाले सङ्घबाट प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारीमा पठाइएका रामचरित्र महतोलाई हाजिर हुन समेत दिएका छैनन्। स्थानीय तहको सहमति बिना नै सङ्घ सरकारले प्रमुख प्रशासकीय अधिकृत बनाएर पठाएको भन्दै मेयर कोइरालाले मेहतलाई हाजिर हुन नदिने अड्डी पनि कसिरहेका छन्। केही समय अगाडि धरानको प्रमुख प्रशासकीय अधिकृतको रूपमा कार्यरत थिइन् उपसचिव प्रज्ञा देवी निरौला। मेयर हर्क साम्पाङ र सङ्घ सरकारले पठाएका प्रमुख प्रशासकीय अधिकृत बीच निरौला बीच विवाद देखिएको हो। दर्शक महानुभावहरू, यी सबै हेर्दा सबै हेर्ने हो भने सचिवहरूको दबावमा सरकारले निजामती विधेयक अड्काएको पनि खुलासा भएको छ। सङ्घ प्रदेश र स्थानीय तहहरूबीच देखिएका विवादको समाधानका लागि निजामती ऐन तत्काल जारी गर्नै पर्ने स्थिति छ। तर दर्शक महानुभावहरू, सचिवको दबावमा यस्तो नगरिएको खुलासा भएको हो।